भक्त महानुभावहरू, आज हामी श्री स्वस्थानी व्रतकथाको द्वितीय दिवसमा छौँ। आज हजुरहरूलाई म द्वितीय अध्याय श्रवण गराउनेछु। आउनु सबैले हात जोडेर नमस्कार गर्नुहोला। हामी सर्वप्रथम त वन्दना गर्नेछौँ, मङ्गलाचरण गर्नेछौँ, तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलय शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अतः द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले वाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छली रहेछौ, कपट गरेर वर माग्यौ, वाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमेझै समुद्रको जलमा जमेर पृथ्वी भइन्, मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिल्यै 14 भुवन सृष्टि गरे। कुन कुन भने एक भूर्लोक र त्यसै गरेर दुई भुवर्लोक र त्यसै गरेर तीन स्वर्गलोक र महलोक र त्यसै गरेर जनलोक, तपलोक, सत्यलोक यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप र प्लक्षद्वीप, शालमली द्वीप र कुशद्वीप, कौचद्वीप र शाकद्वीप, पुष्कर द्वीप र त्यसपछि सात समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र र इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र र क्षीरोद समुद्र, शुद्धोदक समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निग्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरासोद समुद्रले वेष्टित छ, त्यहाँ इत्मजिह्वा राजा राज्य गर्दछन्। शालमाली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौचद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतराष्ट्र राजा छन्। शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, त्यसै गरेर गन्धमादन पर्वत र त्यसै गरेर कैलाश पर्वत र त्यसै गरेर हिमालय पर्वत र त्यसै गरेर त्रिकुट पर्वत र त्यसै गरेर चित्रकूट पर्वत र त्यसै गरेर चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मन तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका त्यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका त्यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्रह्मन तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिल्यै शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती र दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती र त्यसै गरेर पश्चिम दिशामा श्रद्धावती र त्यसै गरेर ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पंक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य, हे मुनि, कश्यप ऋषिका एक अदिति, दुई दिति र तीन दनु र त्यसै गरेर चार कारा 5 घोरा र त्यसै गरेर 6 सिम्मिका र त्यसै गरेर 7 क्रोधा र त्यसै गरेर 8 प्राधा र त्यसै गरेर 9 बलिष्ठा र त्यसै गरेर 10 विनता र 11 कपिला र त्यसै गरेर 12 कद्रु र त्यसै गरेर 13 मनु यस्ता स्त्रीहरू थिए। अथ दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोरा गर्भबाट गन्धर्वहरू जन्मे। सिम्मीका गर्भबाट राहु जन्म्यो र प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिला, चखेवा, जीवञ्च जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग र कुलिका नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुने कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू हुनुहुन्छ। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भए। हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धवतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोणमा दिक्पाल र कृष्णवतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे र महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारका यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्?
र कसले कारण, कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं दिक्पाल वर्णना नाम द्वितीयोऽध्यायः। प्रेमले भन्नुहोला श्री स्वस्थानी माताको जय हो, साम्ब सदा शिव भोले बाबाको जय हो। प्रिय भक्त महानुभावहरू, अब हामी फेरि भगवानको वन्दना गर्नेछौँ, भगवतीको वन्दना गर्नेछौँ। तत्पश्चात हामी कथालाई विश्राम गर्नेछौँ। आउनुहोस्, सबैले आँखा चिम्म गर्नुहोला, हात जोड्नुहोला। उपनयतु मङ्गलं वसकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभराहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। प्रेमले भन्नुहोला श्री स्वस्थानी भगवती जगदीश्वरी माताको जय हो। साम्ब सदा शिव भोले बाबाको जय हो। आजका आनन्दको जय जय हो। नमः पार्वतीपतये। हर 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 महादेव शम्भो।